म यही माङसेबुङ गाउँपालिका वडा नम्बर 1 निवासी हरिराम बराल हाल श्री महेन्द्रोदय माध्यमिक विद्यालयको प्रधानाध्यापक पदमा कार्यरत रहेको छु। यो महेन्द्रोदय माध्यमिक विद्यालय विक्रम 2013 सालदेखि सञ्चालित सामुदायिक विद्यालयमा रहेको छ। शैक्षिक गुणस्तरको हिसाबले पालिका स्तरमा पनि उच्च स्तरीय नतिजा हासिल गर्दै गएको अवस्थामा हाल कक्षा बाल विकासदेखि 12 कक्षासम्म विद्यार्थीहरू अध्ययनरत छन्। गत शैक्षिक गुणस्तरको कुरा गर्दा यही 2082 सालको माध्यमिक शिक्षा कक्षा 10मा पालिकाभरिबाट छात्रतर्फ प्रथम स्थान हासिल गर्न भाइ सफल बनेका थिए भने सामुदायिक तर्फबाट साधारण धारतर्फबाट भर्खरको प्राप्त नतिजा अनुसार कक्षा 12मा अध्ययनरत छात्रा पद्मा श्रेष्ठले 3.67 नतिजा प्राप्त गरेर अब्बल स्थान हासिल गरेको छ भने हाम्रो कक्षा 12का विद्यार्थीले 80% नतिजा हासिल गरेका छन्। र शैक्षिक लगानीको कुरा गर्दा यो आर्थिक वर्षमा धेरै धेरै लगानी गर्नुपर्ने र यो विद्यालयलाई सम्झिँदै रहनुपर्ने अवस्था रहेर लाग्छ। हाम्रो विद्यालयले प्राप्त गर्ने नियमित तर्फका पालिकामा प्राप्त गर्नुपर्ने तलब भत्ता, पुस्तकालय, इन्टरनेट लगायतका प्राप्त गर्नुपर्ने अनुदानहरू नियमित रूपमा प्राप्त गरेको छ भने अन्य यो आर्थिक वर्षमा पर्न नसकेका नपरेको पनि अवस्था छ र आगामी आर्थिक वर्षमा अहिले नपरेको कारणले गर्दा केही कार्यक्रम परुन् भन्ने अपेक्षा समेत व्यक्त गर्दछु। केही समय अगाडि गाउँपालिका मार्फत राष्ट्रपति रनिङ स्कुल कार्यक्रम सञ्चालन भएको थियो, जसमा हाम्रो विद्यालयले 13वटा स्वर्ण पदक प्राप्त गरेको थियो भने सरस्वती माध्यमिक विद्यालयले पनि 13वटा स्वर्ण पदक र अरू गाउँपालिकाभरिका विद्यालयले उल्लेख्य उपलब्धि हासिल गरेको अवस्था थियो। र त्यसमा दुःख लाग्दो कुरा छ, विद्यार्थी भाइ बहिनीले उक्त प्रतिस्पर्धाको लागि गाउँपालिका हुँदै जिल्ला स्तरमा सहभागी हुन नपाएको तितो यथार्थ रहेको छ। यसको लागि म हाम्रो पालिका नै पछि परेको जस्तो अनुभूति गर्छु, किनकि प्रतिभावान विद्यार्थीहरू थिए, उनीहरूले यो अवसर नपाउनु भनेको दुःखद जस्तो लाग्छ। र हाम्रो राष्ट्रपति रनिङ सिल्डको लागि गाउँपालिका मार्फत विद्यालयले 8,000 रुपियाँ प्राप्त गरेको थियो कार्यक्रम सञ्चालन गर्नको लागि 3 दिनको लागि। त्यसैलाई खर्च गरेर विद्यालयको सँग खर्च गरेर कार्यक्रम सञ्चालन गरेको थियो। उनीहरूको प्रतिभा प्रस्तुत गर्न पाएन विद्यार्थी भाइ बहिनीले। पक्कै पनि हामीले जिल्ला प्रदेश हुँदै माथि जान्छन् भन्ने अपेक्षा गरेका थियौँ। उनीहरूको चाहना थियो, सोधिरहन्थे हाम्रो राष्ट्रपति जिल्ला स्तरीय छनौट प्रतियोगिता कहिले हुन्छ सोधिरहन्थे। र पहिले कुनै 2 वर्ष अगाडि पनि एकजना विद्यार्थीले सोही प्रतियोगिता जिल्ला छनौट भएका भाइ थिए, जसले हाइजम्पतर्फ उत्कृष्ट नतिजा दिए, उनले पनि सहभागी हुन पाएनन्। यस्ता कुरालाई चाहिँ पालिका मार्फत सम्बोधन गर्न पाए लाग्दछ। र हाल पनि ती विद्यार्थीहरूले आफ्नो प्रतिभाको लागि निराश भएको अवस्था बुझिरहेको छ र हाम्रो गाउँपालिका नै यसमा चाहिँ पछि परे जस्तो लाग्छ। सम्भवतः विद्यालयले ख्याल गर्दा गर्दै पालिकाले ख्याल गर्दा प्राविधिक कठिनाइ भएर यस्तो भएको जस्तो लाग्छ। र हाल विद्यालयको लागि भर्खरै मात्र प्रतिभा पहिचान अन्तर्गत हामीले गायन प्रतियोगिता सञ्चालन गरेका छौँ र वडाबाट भर्खरै मात्र हाम्रोमा वडाभरिका विद्यालय समेटेर 1 लाख रुपैयाँ बराबरको सम्झौता भइसकेको छ। बालबालिका शीर्षकमा कार्यक्रम सञ्चालन गर्नु भनेर भर्खरै मात्र बर्खा सिजन सम्झौता भएको छ। कार्यक्रम हामीले 15 गते सञ्चालन गर्ने निधो गरेका छौँ र त्यसमा हामीले वडाभरिका 6वटा विद्यालय छन्, ती विद्यालय सहभागी गराएर बालबालिकाको प्रतिभालाई प्रस्फुटन गराउने बर्खा सिजनमा भए पनि प्रयास गरेका छौँ। र यो आर्थिक वर्षमा विद्यालयले कुनै पनि कार्यक्रम प्राप्त गर्न नसक्दा लिडर स्कुल माध्यमिक तहसम्म 12 कक्षा सञ्चालन भएको स्कुल दुःखले चलेको अवस्था छ भने गत आर्थिक वर्षमा केही कार्यक्रम परेको थियो, जसमा फाकफोकथुम गाउँपालिका र माङसेबुङ गाउँपालिकाको साझेदारीमा विद्यालय घेराबारा भएको अवस्था थियो, जसमा माङसेबुङ गाउँपालिकाले 5 लाख रुपैयाँ र फाकफोकथुम गाउँपालिकाले 2,50,000 गरेर 7,50,000 रुपैयाँको कार्यक्रम परेको थियो। म आफ्नै माङसेबुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकालाई पनि हार्दिक आभारसहित विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै हाम्रो गाउँपालिका अध्यक्षज्यूले, आदरणीय अध्यक्षज्यूले सम्मानका साथ भन्छु, उहाँले विद्यालयका झ्याल ढोकाहरू फुटेको अवस्था देख्नुभयो, तत्काल 1 लाख रुपियाँ घोषणा गरिदिनु भयो। त्यो कार्यक्रम हाम्रोमा पारिदिनु भयो र त्यो कार्यक्रम मार्फत हामीले विद्यालयका झ्यालहरू नफुट्ने खालका सिसाहरू प्रयोग गरेर पोलिकार्बोनेट भन्ने रहेछ, त्यो पोलिकार्बोनेट प्रयोग गरेर कहिले पनि नफुट्ने खालका केही झ्यालहरू मर्मत गऱ्यौँ, त्यो अब फुट्दैन भन्ने अपेक्षा छ। र केही वर्ष अगाडि अमेरिकाको एउटा संस्था मार्फत त्यहीँका स्थानीय व्यक्ति विष्णु मिश्रले पहल गरेर 20वटा कम्प्युटर उपलब्ध गराउने काम गरेको थियो। त्यो बिग्रेको अवस्थामा थियो। गत आर्थिक वर्षमा माङसेबुङ गाउँपालिका शिक्षा शाखा मार्फत त्यो कम्प्युटरहरू केही मर्मत भयो, केही थाँती अवस्थामा थियो। त्यो मर्मत गरिदिएकोमा पनि म पालिका शिक्षा शाखालाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र गत आर्थिक वर्षमा नै विद्यालयको सोलर बिग्रेको अवस्था थियो, त्यसलाई हामीले बनाउनु पर्ने अवस्था रहेको थियो। त्यो हामीलाई समस्या भइरहेको अवस्थामा शिक्षा शाखाले त्यो समस्या महसुस गरेर त्यसलाई मर्मत गराउनको लागि पठाइदिएर मर्मत गर्ने काम गरिदिएको छ। त्यसको लागि पनि म शिक्षा शाखालाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र शैक्षिक गुणस्तरको सवालमा विद्यालय लागिरहेको छ र वर्तमान अवस्थामा अत्यन्त आवश्यक रहेको प्रविधिमय, आधुनिक र प्रविधिमय विद्यालय सञ्चालन गर्नुपर्ने, ग्रामीण क्षेत्र सहरसँग तुलना गर्दा स्मार्ट बोर्ड लगायत आधुनिक प्रविधिहरू यहाँ कमजोर छ। स्मार्ट बोर्डहरू प्रयोग हुन नसक्नु दुःखद कुरा र यी शीर्षकमा पनि विद्यालयले सुधार गरेर आधुनिकता, प्रविधि मैत्री र उल्लेख्य शैक्षिक वातावरण सिर्जना गरिदियो र यसको लागि हामी पनि सकारात्मक तरिकाले लाग्ने अपेक्षा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।